प्रसाद।
आदरणीय दर्शक महानुभाव नमस्कार। यति बेला हामी तनहुँको अत्यन्तै प्रसिद्ध धार्मिक स्थल तिनखोले देवीको मन्दिरको प्राङ्गणबाट यो भिडियो छायाङ्कन गरिरहेका छौँ। विशेष गरी यस मन्दिरको थप प्रचार प्रसार र यहाँका भौतिक संरचनाहरू निर्माण गर्नका लागि यहाँ आयोजना गरिएको श्रीमद् देवी भागवत ज्ञान महायज्ञ तिनखोले देवी धार्मिक महोत्सव 2075 यहाँ चलिरहेको तपाईँहरूको बिचमा हामी अवगत गराउन चाहन्छौँ। समग्रमा यही असोजको 24 गतेबाट सञ्चालन भइरहेको यस धार्मिक महोत्सवले महोत्सव सञ्चालनको करिब करिब तेस्रो र चौथो दिनमा नै आफ्नो लक्ष्य पुरा गरिसकेको छ। जसरी धार्मिक यो तीर्थस्थलमा आउने भक्तजनहरूबाट उठ्ने दान सङ्कलनबाट यस मन्दिरको स्वरूप फेरिने करिब करिब निश्चित भइसकेको यहाँको आयोजकहरूले हामीलाई जानकारी दिनुभएको छ। यस महायज्ञ तथा तिनखोले देवी धार्मिक महोत्सव 2075का आयोजक एवं मूल समारोह समितिका संयोजक श्रीराम अधिकारी यसबीचमा हामी बिचमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। श्रीरामजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार यहाँहरू सम्पूर्ण भक्तजनहरूमा विजया दशमी 2075 को अवसरमा सम्पूर्ण भक्तजनवासीहरूमा यो पवित्र भूमि तिनखोले देवी मन्दिरबाट म यहाँहरू सबैमा शुभकामना व्यक्त गर्छु।
यो महायज्ञ तथा यो धार्मिक महोत्सव कस्तो भइरहेछ अहिले यो पाँचौँ दिनसम्म आइपुग्दा?
यो महोत्सव हामीले यो पाँचौँ दिनसम्म गर्दै जाँदा हामीले सोचेको भन्दा पनि राम्रो तरिकाले गइरहेको हामीले पाइरहेका छौँ। जुन भक्तजनहरू यहाँ यो नवदुर्गाको अवसरमा जुन हामीले कार्यक्रम राखियो त्योबाट धेरै उत्साहित हुनुभएको हामीले पायौँ र यहाँ ठुलो सङ्ख्यामा भक्तजनहरू यहाँ उपस्थित भइरहनु भएको छ। यो ठाउँ साँघुरो छ, तैपनि हामीले नवदुर्गाको अवसरमा र देवी भागवत कथा सुनेर भक्तजनहरूलाई एउटा पुण्य कमाउने अवसर दिलाउँ भनेर हामीले यो आयोजना गऱ्यौँ। तपाईँ देखिरहनु भएको छ, चारैतिर खेतहरू रोपिरहेको छ। अब यहाँ यो मन्दिरभन्दा पछाडिको यति साँघुरो ठाउँमा हामीले मञ्च बनाइरहेका छौँ, पछाडि भक्तजनहरूलाई बस्ने ठाउँ बनाइरहेका छौँ र यही चौरमा बसेर पनि त्यहाँ प्रमुख वाचकले पढ्नुभएको देख्न सकिन्छ। र हामीले यति साँघुरो ठाउँमा पनि हामीले एउटा आँट गरेर यो व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले जुन यो कार्यक्रम गऱ्यौँ यसले हामी पनि उत्साहित भएका छौँ र यो तिनखोले देवी मन्दिर क्षेत्रको विकास अभियानमा लाग्नुहुने महानुभावहरू र तिनखोले देवीप्रति आस्था राख्नुहुने सबै मान्छेहरू यहाँ उत्साहित हुनुभएको हामीले पाएका छौँ।
यो देवी भागवत वाचन सँगसँगै यहाँ कुन कुन कार्यक्रमहरूलाई जोड्नु भएको छ अहिले?
यहाँ देवी भागवत वाचन सँगसँगै हामीले 84 पूजा, काल सर्प योग शान्ति, ग्रह शान्ति, व्रतबन्ध, लाखबत्ती बाल्ने यी कुराहरू थिए, तुलादान। र हिजो मात्रै यहाँ व्रतबन्धको कार्यक्रम भयो, तुलादान गर्नुभयो एकजना दुलेगौडा निवासी दिलकुमारी थापाले तुलादान गर्नुभयो र आज कालसर्प योग शान्ति र ग्रह शान्तिको काम भयो। अब भोलि 84को पूजा छ यहाँ र पर्सि अन्तिम दिन दिनको 1 बजे यहाँ लाखबत्ती बाल्ने कार्यक्रम छ र पर्सि हामी कार्यक्रम पनि समापन गर्छौँ।
यहाँ यस मन्दिरको दर्शनको लागि, पूजाआजाका लागि र यो महायज्ञमा सहभागी हुनको लागि कुन कुन क्षेत्रबाट भक्तजनहरू आएको पाउनु भएको छ?
यहाँ हामीले अन्य महायज्ञभन्दा यो महायज्ञ अलिक फरक देखियो र हामीले पहिला पनि भन्ने गरेका थियौँ अन्यभन्दा यो तिनखोलेको महायज्ञ फरक छ भनेर। किन फरक छ भने अब अन्य महायज्ञमा दिउँसो प्रमुख वाचकज्यूले गएर कथा पढ्न थालेपछि मात्रै भक्तजनहरू त्यहाँ कथा सुन्न जाने कार्यक्रम हुन्थ्यो भने अब यहाँ त यो देवीको मन्दिर जो छ यहाँ त महायज्ञ नै नभए पनि भक्तजनहरू यहाँ आइरहने ठाउँ हो। त्यसैले गर्दा अब हामी बिहान पाठ पारायण हुन्छ यहाँ, पूजापाठ र यो कथा प्रवचन 11 बजेबाट सुरु हुन्छ। तर यहाँ भक्तजनहरू बिहानै आफ्नो सवारी साधन लिएर बिहान 7 बजेदेखि नै यहाँ भक्तजनहरू भिड भइसक्नु भएको हुन्छ देवीको दर्शन गर्नको लागि। हामी यहाँ आउँदा त भक्तजनहरू आइसक्नु भएको हुन्छ अनि उहाँहरूले हो यस्तो कार्यक्रम गर्नुभएको रहेछ, ल ठिक छ, अब बस्नु भ्याएको छैन, अब तपाईँहरूलाई यहाँ कति सहयोग गर्नुपर्छ भनेर हामी भक्तजनहरूले खोज्दाखेरि रसिद लिएर आउन भ्याइनरहेको अवस्था छ। त्यही भएर हामीले अहिले छिटै आएर हाम्रो पनि आर्थिक यो दान सङ्कलन केन्द्रलाई हामीले 7 बजीदेखि नै यहाँ राखेका छौँ। अब सम्मानपत्र दिने कुरा त उहाँहरूले बिहानै दान दिएर जानुहुन्छ। कतिपय सम्मानपत्र त्यहाँ तपाईँ देख्नुहुन्छ, उतापट्टि यति खात छ, उहाँहरूले बिहान आउनुभयो, दान दिनुभयो, गइहाल्नुभयो। दिउँसो त उहाँहरू हुनुहुन्न, हामीले नाम पढ्यौँ, अब त है ठिक छ पछि तपाईँहरूले ल्याइदिनुहोस् भनेर हिँड्नु भएको छ। यहाँ मैले यति पैसा दिएँ मेरो नाममा आयो कि आएन भन्ने कुरा होइन कि तिनखोले क्षेत्रको विकासको लागि हामी कसरी लाग्नुपर्छ, जहाँबाट लागे पनि लाग्ने हो भन्ने किसिमको सबैको हामी
श्रीरामजी, यो मन्दिरमा तपाईँहरूले यो धार्मिक महोत्सव तथा महायज्ञ गरिरहँदाखेरि यसबाट सङ्कलन भएको दानबाट के के हुनेछन्, कुन कुन भौतिक संरचनाहरू निर्माण हुनेछन्, अलिकति जानकारी दिनुहोस्।
अब यो हामीले उद्देश्यमा बृहत्तर विकास भनेका छौँ। हामीले ब्यानरहरूमा तिनखोले देवी मन्दिर क्षेत्रको सर्वाङ्गीण विकास भनेका छौँ। जस्तै तपाईँ देख्नुहुन्छ, अब यहाँ हामीले साँगुरो ठाउँ थियो, पछि यहाँ फराकिलो बनाएर यति बनायौँ र अब यहाँ एउटा पिकनिक स्पोटको जरुरी छ। यहाँ पछाडि एउटा डाँडो छ, जुन डाँडोको माथि समथर भाग छ, त्यो मोटर पार्किङ गर्ने ठाउँबाट सिँढी बनाएर माथि गएर माथि हामीले पिकनिक स्पोट बनाउँछौँ। र यहाँ तिनवटा खोला भएको ठाउँ छ जो यहाँ मिसिएको, योभन्दा तल एउटा गल्छी, सानो गल्छिना छ, त्यहाँ हामीले त्यो गल्छिनामा ड्याम बनाएर बाढी हुने बेलामा खोलिदिने, अरू बेलामा हिउँदमा बन्द गर्ने गरी हामीले यो खोलोको भाग देखिएको छ। यहाँ पुरा तलाउ बनाउने योजना छ हाम्रो। र यो तलाउ बनाइयो भने यहाँ तल तलाउ, तलाउको माथि तिनखोले देवीको मन्दिर, यो अति शोभायमान हुन्छ। र हाम्रो जुन त्यो अहिले मोटर पार्किङबाट तल झर्ने खोलामा जुन अप्ठ्यारो छ बाटो, त्यसलाई पनि हामीले सिँढी बनाएर त्यहाँ पुल हालेर भक्तजनहरूलाई हिँड्न सजिलो हुने बनाउने योजनाका साथ छौँ। र हामी अब यी त अहिले तत्काललाई देखिएका हुन् र बाँकी अब हामीले अब यही मन्दिरभन्दा माथितिर पनि अब हामीले यी जमिनहरू पनि हाम्रै हुन्, मन्दिर क्षेत्रलाई नै यहाँको सामुदायिक वनले दर्ता गर्ने बेला उहाँहरूले छोड्नु भएको छ। यो डाँडो यो सबै हामीले प्रयोग गर्न सकिने ठाउँ हुन्। हामीले यो ठाउँहरूलाई अब कसरी आकर्षक बनाउन सकिन्छ र यहाँ आएका भक्तजनहरू या पर्यटकहरूलाई यहाँ हामीले 2-3 घन्टा भुलाउने किसिमको योजनाहरू बनाउन लागिरहेका छौँ। जस्तै तपाईँ देख्नुहुन्छ यो बिचको खोलामा यहाँ तिनवटा छहरा, तिनवटा तलाउ छ, यसलाई पनि हामी आकर्षणको रूपमा अझै आकर्षक बनाउन सक्छौँ। र हामीले यहाँ गर्नुपर्ने यहाँ अब धेरै कुराहरू छ। हामीले यो 2068 सालबाट विकास अभियान सुरु गरेपछि यहाँ यति बनायौँ, पुरानो मन्दिर थियो, यो नयाँ मन्दिर बनायौँ, यात्रा चाहिँ संरचनाहरू बनायौँ। अहिले हेर्नुहुने भएको छ भने हामीले अब यो महायज्ञपछि हामीले अब यो दुईवटा खेत पनि लिने प्रयास गर्छौँ। हामी यो व्यक्तिको खेत हो, दुईवटा खेत किन्छौँ। हामी यहाँ बृहत भूयोजना अनुसार यो क्षेत्रलाई हामीले एकदम पर्यटकीय र धार्मिक स्थलको रूपमा विकास गरेर एउटा खैरेनी पोखरा आइपुगेको पर्यटकहरूलाई तिनखोले भनेको यस्तो ठाउँ छ भनेर एउटा गन्तव्य स्थान बनाउने उद्देश्यका साथ हामी लागिरहेको
हस्, धेरै धेरै धन्यवाद।
छौँ। धन्यवाद। आज यो महायज्ञ भइरहेको समयमा यहाँ पनि आएर यो तिनखोले देवीको दर्शन गरेर हामीसँग अब कुराकानी गरेर हाम्रो यो कुराहरू तपाईँको च्यानल मार्फत सम्पूर्ण भक्तजनहरूकोमा र तिनखोले देवी मन्दिर क्षेत्रको विकास चाहने व्यक्तिहरूकोमा र थाहा नपाएकाहरूलाई पनि थाहा पाउने गरी यो खबर पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि म अशोकजीलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धेरै